24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO certified Alka अस्पताल प्राली, Jawalakhel, Lalitpur. We care to cure.
दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हिमालय टेलिभिजनको साथमा हुनुहुन्छ र कार्यक्रम हेल्थ स्टेसन हेर्दै हुनुहुन्छ। स्वागत छ तपाईँलाई, म विनिशा थापा। दर्शकवृन्द, प्रत्येक हप्ता हामीले नयाँ रोग अनि रोगसँग सम्बन्धित वरिष्ठ विशेषज्ञको उपस्थितिमा हामीले यो कार्यक्रम प्रसारण गर्ने गरेका छौँ। तपाईँले यो कार्यक्रम प्रत्येक साताको शनिबार 6:30 बजे र पुनः प्रसारण मंगलबार 4:30 बजे यो कार्यक्रम तपाईँले हेर्न सक्नुहुनेछ, जहाँ तपाईँले आफ्नो स्वास्थ्यलाई कसरी निरोगी बनाउने भन्ने स्वास्थ्य परामर्श पाउन सक्नुहुनेछ। हजुर, आजको प्रस्तुतिमा हामीले स्वास्थ्य परामर्श दिने क्रममा अहिले विश्व एड्स दिवस नजिकिँदैछ। एड्स दिवसको बारेमा र एड्स रोग के हो त आजको प्रस्तुतिमा हामीले स्वास्थ्य परामर्श दिने जमर्को गरेका छौँ र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ विशेषज्ञ डाक्टर वेशराज पोखरेल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
लामो समय बिताउँदा बिताउँदै पनि पहिलाको एड्स भन्ने एउटा मानसिकता जो मान्छेमा छ र अहिलेसम्म आउँदाखेरि पनि कतिको परिवर्तन भेट्नु भएको छ? सोचले परिवर्तन गरेको अवस्था छ कि छैन?
डेफिनेटली धेरै चेन्ज आइरहेको छ अहिले। पहिला पहिला तपाईँले पनि जान्नुभयो होला, तपाईँले पनि सुन्नुभयो होला कि एड्स भनेको एउटा डिभास्टेटिङ डिजिज भनेर भनिन्थ्यो है, महामारी पनि भनेर भनिन्थ्यो हामीले होइन, किनभने त्यसको उपचार पनि थिएन, डायग्नोसिस पनि राम्रो हुँदैन थियो होइन।
हजुर।
अब एड्स लागेपछि अब मर्ने हो, त्यसपछि अरू कुनै पनि अप्सन छैन भन्ने मान्छेहरूलाई फिलिङ थियो। तपाईँको जो प्रोभाइडरहरूलाई पनि त्यस्तै खालको फिलिङ थियो, स्वास्थ्य सेवा प्रदायकहरूलाई र बिरामीहरूलाई पनि डेफिनेटली त्यही थियो।
हजुर।
अब रोग लाग्यो, अब त मरिन्छ, अब छैन उपाय भनेर भन्थ्यो भने अहिले आएर तपाईँको चाहिँ यस्तो औषधिहरूको हाम्रो चाहिँ प्रयोग भइरहेको छ कि जसले कि आयु लम्बाइदिन्छ, त्यसमा पूर्ण आयु यसले दिन मद्दत पुर्याउँछ भनेपछि अहिले यो त अरू क्रोनिक डिजिजहरू जस्तै मतलब ब्लड प्रेसरको रोग भनौँ, डायबिटिजको रोग, दीर्घकालीन रोग भनौँ, जस्तै श्वास रोग भयो, त्यो पुरा निको त हुँदैन नि, तर पनि हामीले कन्ट्रोल गर्न सक्छौँ होइन।
दीर्घकालीन रोगहरू जस्तै। हजुर
तर त्यस्तै जस्तो क्रोनिक डिजिजको म्यानेजमेन्टमा जुन हामीले चाहिँ एउटा एप्रोच गर्छौँ त्यही रूपमा एप्रोच गर्दा यो ठिक हुन्छ र हामीले आयु लम्बाउन सक्छौँ भनेपछि डेफिनेटली धेरै चेन्ज आएको छ।
हजुर हजुर। एड्स रोग भनेपछि अभियसली पनि मान्छेले एउटा अब मरिन्छ है होइन, सोच के छ भन्दाखेरि लाग्नै नपाइकन मृत्युको एउटा परिकल्पना गरिसकेका हुन्थ्यो बिरामीले।
हजुर,
अहिले अब औषधिहरू पनि आइसकेको छ, सोच पनि चेन्ज आइसकेको छ।
चेन्ज भइसकेको छ।
अहिलेको थिम के रहेको छ त यस्तो समस्याहरूलाई लिँदा लिँदै पनि होइन, जस्तो पहिलाको जुन लागि परेको अवस्था, अहिलेको जुन दौरानको अवस्था छ एड्स रोगको लागि चाहिँ अहिलेको थिमले चाहिँ कतिको काम गर्छ र थिम के छ अहिलेको?
अहिलेको जुन हामीले चाहिँ के भनेदेखि अहिले यो 28औँ विश्व एड्स दिवस मनाउने सन्दर्भको हामी नजिकमै आइरहेछौँ होइन।
हजुर।
भने यो यसमा हामीले चाहिँ एउटा स्लोगन भनौँ, एउटा नारा बनाएको छ। यो चाहिँ के भनेदेखि दिगो विकासको लक्ष्य प्राप्तिको लागि एड्स महामारीको अन्त्य भनेर भनेको छ। भनेको मतलब के भने सस्टेनेबल डेभलपमेन्ट भन्छ जुन इङ्ग्लिसमा होइन।
हजुर हजुर।
सस्टेनेबल डेभलपमेन्टको लागि हाम्रो एड्सको महामारीलाई अन्त्य गर्नु जरुरी छ। यसलाई अन्त्य हामीले गर्न सक्यौँ भनेदेखि सस्टेनेबल डेभलपमेन्टमा जति पनि हामीले लक्ष्य राखेका छ नि त्यो सजिलै प्राप्त गर्न सक्छौँ भनेको। किनभने अहिले ह्युज हामीले इन्भेस्ट गरिरहेको छौँ एचआइभी एड्समा एरियामा है।
हजुर
यो जुन हामीले यदि चाहिँ यसलाई अन्त्य गर्न सक्यौँ भने त यो पैसा त हामीले चाहिँ सदुपयोग गर्न सक्छौँ नि, अरू हाम्रो डेभलपमेन्ट जुन प्रोजेक्टहरू छ, डेभलपमेन्ट जुन लक्ष्यहरू छ त्यसमा हामीले चाहिँ डाइभर्ट गर्न सक्छौँ है।
हजुर।
त्यसो हुनाले यसलाई चाहिँ महामारीलाई अन्त्य गर्न एकदम जरुरी छ भनेर त्यो खालको ग्लोबल एउटा स्लोगन अहिले दिएको छ, भइरहेछ।
स्लोगन भइरहेको छ। जस्तो अब अहिले छ, जस्तो यो स्लोगन भयो, जस्तो अब गभर्मेन्ट सेक्टरबाट जस्तो यहाँहरू व्यक्तित्व हुनुहुन्छ जो लागि परिरहनु भएको छ होइन यस्तो रोगको लागि चाहिँ, जस्तो अब युवा शक्ति अथवा युवा उमेरका व्यक्तिहरूले पनि कतिको पहल गरिरहनु भएको छ, योलाई चाहिँ एउटा थप ट्रेनिङहरू दिएर यसको एउटा काउन्सिलिङ सेक्टरहरू राखेर एउटा मानसिकता चेन्ज त भयो, तर कति हदसम्म गराउने त भन्ने एउटा क्राइटेरिया हुन्छ नि, एउटा थप प्याकेज जस्तो के राखेको छ त गभर्मेन्ट सेक्टरबाट?
अब गभर्मेन्ट सेक्टरबाट थुप्रै अब एचआइभी एड्सलाई हाम्रो चाहिँ उन्मूलनै भनौँ, लास्टमा उन्मूलन होला, अहिले हाम्रो कन्ट्रोल हो होइन।
हजुर
बिस्तारै हाम्रो जाने बाटो भनेको उन्मूलनै हो होइन।
हजुर
त्यो जानको लागि चाहिँ सुरुमा हाम्रो थुप्रै थुप्रै प्याकेजहरू राखेको छ। अहिले चाहिँ हाम्रो चाहिँ पहिला त हाम्रो जो यो हाई रिस्कमा भएको युवाहरू हुन्छ नि, युवा जमात भनौँ है, हाई रिस्कमा भएको जस्तै चाहिँ लागु औषध प्रयोगकर्ताहरू, त्यसपछि चाहिँ तपाईँको सेक्स वर्कर्सहरू भनौँ होइन, महिला तपाईँको सेक्स वर्कर जसलाई हामी फिमेल सेक्स वर्कर भन्छौँ, उनीहरूको क्लाइन्ट्सहरू आउनसक्छ।
हजुर हजुर
तपाईँ एमएसएम भन्छ कि समलिङ्गीहरू, तिनीहरूलाई पनि यो अलिकति जोखिम हुन्छ, उनीहरूको व्यवहार जोखिमको कारणले गर्दा एचआइभी लाग्ने सम्भावना अलिक बढी हुन्छ।
हजुर।
त्यस्तै गरिकन हाम्रो समस्या के छ नेपालमा भने जो गरिबीको कारणले गर्दाखेरि धेरै सो युवाहरू भनौँ न, यो युथहरू अहिले के छ भनेदेखि मतलब इन्कमको लागि चाहिँ विदेशमा जाने अहिले चलन बढी छ, खास गरिकन इन्डियामा पनि छ, त्यसपछि अरू गल्फ कन्ट्रीहरूमा छ, जहाँ गएर चाहिँ उनीहरूले unsafe behaviour, unsafe sexual behaviour उनीहरूले इन्डल्ज गर्छन्।
हजुर। हजुर हजुर हजुर।
त्यो गरिसकेपछि अब नयाँ एचआइभी सर्न सक्छ होइन, ल्याएर फेरि आफ्नो स्पाउस भनौँ आफ्नो श्रीमतीलाई पनि यहाँ सार्न सक्छन्। यो खालको ट्रेन्ड बढी देखिएको हुनाले उनीहरूको लागि पनि डेफिनेटली हाम्रो चाहिँ अहिले टार्गेटेड एचआइभी इन्टरभेन्सन भन्छौँ हामीले है।
हजुर। हजुर।
भनेको मतलब तिनीहरूलाई नै टार्गेट गरेर, युवाहरूलाई टार्गेट गरेर जो की पपुलेसन भन्छौँ हामी, जो अलिक जोखिम समूह छ नि, जोखिम समूह भनेको जुन मैले भर्खरै भने यहाँलाई, त्यो समूह भनेको अलिक जोखिममा रहेको हो एचआइभीको लागि, सङ्क्रमणको लागि मात्रै एक एचआइभी होइन कि अरू हेपाटाइटिस सी पनि हुनसक्छ, हेपाटाइटिस बी पनि हुनसक्छ, अरू अन्य रोग पनि हुनसक्छ, यौन रोग पनि हुनसक्छ।
हजुर हजुर। हजुर।
त्यसको समूहमा जुन जोखिम छ त्यसको लागि टार्गेट गर्नको लागि टार्गेटेड एचआइभी इन्टरभेन्सन भनेर हामीले लागू पनि गरिरहेको छौँ।
हजुर। अह।
जस्तै त्यसमा चाहिँ तपाईँको एवेरनेस प्रोग्रामहरू, हेल्थ एजुकेसन दिने, कन्डम प्रमोसन गर्ने, तपाईँको त्यो मात्रै नभइकन जस्तै अब जसले सुईबाट लागु औषध प्रयोग गर्छ नि उसको लागि त्यो निडल सिरिन्ज एक्सचेन्ज प्रोग्राम पनि हुन्छ।
हजुर।
भनेको मतलब के हो भने उसले प्रयोग गरेको निडल चाहिँ उसले सेयर नगरोस्, उसले प्रयोग गरेको त्यो उसले हामीलाई नयाँ, हामीले के अरे हामीले उसले प्रयोग गरिसकेको जुन चाहिँ निडल सिरिन्ज छ त्यो हामीलाई दिन्छ र हामीले नयाँ दिन्छौँ उसलाई है।
हजुर हजुर। हजुर हजुर।
एउटा चाहिँ त्यसलाई भन्छ हामीले क्षति न्यूनीकरण कार्यक्रम।
अह अह।
त्यो मात्र नभइकन तपाईँको यो मेथाडोन भन्छ, मेथाडोन अथवा ओएसटी, बुप्रेनर्फिन होइन, त्यो पनि औषधिको हाम्रो प्रावधान छ, हामीले नेपाल सरकारबाट हामीले प्रदान गरिरहेको छौँ।
हजुर।
त्यो किन सुई भनेको एउटा प्रक्रिया हो नि होइन, प्रोसिडर हो।
हजुर।
त्यो प्रोसिडरबाट चाहिँ जोखिम रहन्छ भनेको एचआइभी सर्न सक्ने सम्भावना हुन्छ त्यसमा, एकबाट अर्को व्यक्तिमा भने मुखबाट खायो भने त्यो सम्भावना हट्यो नि, त्यस कारणले यसलाई के भन्छौँ हामीले जोखिम न्यूनीकरण भन्छौँ।
हजुर। हजुर हजुर।
त्यो कार्यक्रम पनि हामीसँग छ भने एचआइभीको प्रिभेन्सन गर्ने तरिकाहरू, अब जस्तै मैले भने एवारनेसको कार्यक्रम, थुप्रै कार्यक्रमहरू यो पनि प्रिभेन्सनको सबै यो छ।
हजुर। हजुर।
त्यसबाहेक चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ यो पिएमटिसिटी प्रोग्राम हुन्छ। पिएमटिसिटी भनेको महिलाहरू जो हुन्छ, मतलब महिलाहरूमा एचआइभी सङ्क्रमित भएर उहाँहरूले बच्चा पाउन चाहनुहुन्छ भनेदेखि उहाँहरूले पिएमटिसिटीको प्रयोग गर्नुपर्छ, ताकि हामीले चाहिँ जन्मने बच्चा भविष्यमा चाहिँ एचआइभी नेगेटिभ पनि हुनसक्छ।
हजुर। हजुर हजुर।
त्यस्तो कार्यक्रम पनि छ नि हामीसँग है।
अह।
पिएमटिसिटी कार्यक्रमलाई पनि हामीले चाहिँ एकदम जोड दिएका छौँ अहिले। र हाम्रो चाहिँ के छ भनेदेखि अहिले यो एचआइभीको जति पनि औषधि चलिरहेछ नि, त्यो औषधि यसले चाहिँ तपाईँको ट्रिटमेन्ट मात्रै होइन हो, it works as prevention, treatment as prevention पनि भन्छौँ अहिले।
हजुर।
किन भनेदेखि यसले यो औषधि यदि राम्रो सेवन गरिरहेछ भनेदेखि यो मतलब एचआइभी जुन बाट सङ्क्रमित व्यक्तिले अरूमा सर्ने दर पनि धेरै कम हुन्छ, त्यस कारणले यसले प्रिभेन्सनको पनि काम गर्छ है।
हजुर। घटाइरहेको अवस्था हुन्छ। हजुर।
त्यसो हुनाले हाम्रो एआरटी सेन्टरहरू पनि छ हाम्रो थुप्रै थुप्रै, अहिले 62 ठाउँमा एआरटी सेन्टरहरू छ नेपाल अधिराज्यमा भनौँ न, ठाउँ ठाउँमा जहाँ बढी एचआइभी सङ्क्रमित छ नि त्यस्तो ठाउँमा हाम्रो चाहिँ एआरटी सेन्टरहरू पनि छ, थुप्रै थुप्रै हाम्रो प्याकेजहरू हामीसँग छ, डेफिनेटली छ।
अह। हजुर। नयाँ सोच राखेर यस्ता प्याकेजहरू अगाडि बढाइरहेको अवस्था छ।
त्यो मात्रै यहाँ भर्खरै भन्नुभयो नि, एउटा चाहिँ के छ डर भन्दाखेरि सबभन्दा फियर भनौँ न होइन, एचआइभी भइसकेपछि के छ भनेदेखि समाजले हेला गर्छ, समाजले एक्सक्लुजन निकालिदिन्छ भन्ने पनि छ नि, नेगेटिभ धारणा छ, स्टिगमा डिस्क्रिमिनेसन भन्छ त्यसलाई है।
हजुर। एउटा नेगेटिभ धारणा छ मान्छेको।
भनेको मतलब हेय भाव र चाहिँ भेदभाव पनि गर्छ भन्ने छ नि, अलिअलि होला पनि, नभएको होइन। यसलाई घटाउनको लागि हामी एकदम लागि परेका छौँ है सर।
दर्शक, कार्यक्रम अझ बाँकी नै छन्, हामीसँग स्वास्थ्य परामर्शहरू बाँकी नै छन्, तपाईँले हेर्न सक्नुहुनेछ यो छोटो ब्रेकपछि। फेरि पनि यहाँलाई स्वागत छ।
डेफिनेटली
एउटा यस रोग लागिसकेका व्यक्तिले अरूलाई नसरोस् भन्ने एउटा मानसिकता राखेको हुन्छ कि हुँदैन?
यसलाई हामीले भन्छौँ, तपाईँले भने जस्तै ठ्याक्कै एक्ज्याक्टली त्यो चाहिँ एउटा जो एचआइभी लागेको छ उस व्यक्तिबाट अरूमा नसरोस् भनेर गर्ने हामीले प्रक्रियालाई भन्छौँ पोजिटिभ प्रिभेन्सन भन्छौँ त्यसलाई है। पोजिटिभ प्रिभेन्सन भनेको जो एचआइभीबाट सङ्क्रमित छ उसबाट अरूमा नसरोस् र उसमा पनि नयाँ सङ्क्रमण नआओस्, किनभने एचआइभीको पनि जात हुन्छ, विभिन्न जात हुन्छ होइन, यसको स्ट्रेन हुन्छ जात।
हजुर। हजुर।
त्यसमा उसलाई एक किसिमको जातले उसलाई इन्फेक्सन भएको छ भने उसले अनसेफ बिहेभियर गर्यो भने अर्को जात पनि उसलाई एचआइभी उसलाई सर्न सक्छ नि, त्यो उसलाई रिस्क सधैँभरि रहन्छ।
हजुर।
त्यसो हुनाले एचआइभी भएको व्यक्तिले पनि अब मैले कन्डम किन प्रयोग गर्नु पर्यो भन्ने त्यस्तो सोच राख्नु हुँदैन, उसले कन्डम प्रयोग गर्नुपर्छ ताकि त्यसको माध्यमबाट अरूमा पनि सर्दैन, उसमा पनि नयाँ सङ्क्रमण त आउँदैन नि।
हजुर। हजुर हजुर।
अरू तपाईँको चाहिँ एसटिआई भन्छु, एसटिआई भनेको यौन रोग पनि उसलाई सर्दैन है।
हजुर।
र अरू आने बानी पनि अब त्यो हामीले त्यो उसलाई हामीले सिकाएको हुन्छौँ, त्यो जसले हामीले पोजिटिभ प्रिभेन्सन भन्छौँ, त्यसको हाम्रो प्याकेज बनाएको छौँ, त्यसको पनि हाम्रो तपाईँ एवेरनेसको प्याकेज भनौँ है
भनेपछि बिरामीहरूले सहयोग गरिदिएको छ, जस्तो मलाई चाहिँ भइहाल्यो होइन, म त अब यस्तो रोगमा परिहालेँ, अरूलाई चाहिँ मबाट सर्नको लागि चाहिँ मैले यस्ता कुराहरू चाहिँ गर्नु हुँदैन, मैले यस्ता कुराहरूलाई न्यूनीकरण गर्नुपर्छ भनेर सोच राखिदिनु भएको छ बिरामीहरूले।
गरेको छ। नसरोस्।
मलाई लाग्छ उहाँहरूले सोच राख्नु भएको छ। पहिला पहिला यहाँले सुन्नुभयो होला, पहिला पहिला एचआइभीको चाहिँ के हुन्थ्यो भने अलिक हेय भेदभाव बढी हुन्थ्यो, स्टिगमा डिस्क्रिमिनेसन बढी हुन्थ्यो, ट्रिटमेन्ट थिएन, कुनै एउटा आश कुनै पनि थिएन, बाँचिन्छ भन्ने आश थिएन।
राख्नु भएको छ? हजुर, हजुर,
मान्छेले के जथाभावी आफूलाई एचआइभी हो भने अरूलाई पनि सार्ने भन्ने त्यस्तो नियत पनि हुन्थ्यो होला, किन किन अरूलाई किन भन्ने हुन्थ्यो भने अहिले चाहिँ आश छ, अहिले हामीले औषधि काम गर्छ, हामी पुरा यो पनि हामीले जीवन बिताउन सक्छौँ अनि यत्रो यत्रो पोजिटिभ काम भइरहेछ भनेदेखि, क्याम्पेन भइरहेछ भनेदेखि हामीले अरूलाई किन सार्ने भने उहाँहरूमा पनि मलाई लाग्छ कि पोजिटिभ एटिच्युडको डेभलप भएको छ र उहाँहरू पनि मलाई लाग्छ कि अब उहाँ धेरै पोजिटिभली हामीलाई सहयोग पुर्याउनु भएको छ कार्यक्रम सञ्चालन गर्नको लागि।
मलाई त भइहाल्यो, म किन अरूलाई बचाउने भन्ने एउटा सोच पनि थियो। हजुर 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 हजुर। जस्तो एउटा नयाँ बिरामी पहिलो चेकअपको लागि बिरामीलाई त पहिल्यै थाहा हुँदैन मलाई रोग लागिसक्यो भनेर थाहा हुँदैन, पहिलोचोटि जब विशेषज्ञलाई भेट्न गइरहेको अवस्था हुन्छ होइन, कस्तो समस्या लिएर चाहिँ आउनुहुन्छ?
हजुर, हजुर, उहाँहरूले डिफ्रेन्ट खालको तपाईँको प्रेजेन्टेसन लिएर आएको हुनसक्छ। अब मैले केही देखेको छु कि तपाईँलाई कहिलेकाहीँ निमोनिया भएर आउन सक्छ, लामो समस्यामा निमोनिया भयो, औषधि खाँदा खाँदा ठिकै हुँदैन।
हजुर
कहिलेकाहीँ हुन्छ तपाईँको यो उसमा मुखमा भनौँ, यो थ्रोट घाँटीमा तपाईँको सेतो चाहिँ तपाईँको चाहिँ जमेको के है, जसलाई फङ्गस इन्फेक्सन त्यो एकदम हुन्छ, कति औषधि गरे आउँछ तर सन्चो हुँदैन, किनभने एचआइभी छ, त्यो डायग्नोसिस भएको छैन उसले होइन।
हजुर
मानव ज्वरो आइरहेछ लगातार, कति एन्टिबायोटिक खाँदा पनि उसको ज्वरो ठिक हुन्न, डायरिया भइरहेछ लगातार डायरिया भइरहेछ, तपाईँ जति औषधि दिनुहोस् डायरियाको उसको नियन्त्रण हुन्न, त तपाईँ डायग्नोसिस गरेर हेर्नुहोस् उसको त एचआइभी भएको हुनेछ होइन।
हजुर
अब त्यस कारण ब्याकग्राउन्डमा एचआइभी इन्फेक्सन भएको हुनाले विभिन्न खालको अवसरवादी सङ्क्रमण खास गरिकन लिएर आएको हुन्छ।
हजुर हजुर। जस्तो यो त भयो पहिलो विशेषज्ञको भेट जुन बिरामीलाई समस्या लिएर आइसक्नु भएको छ, यहाँले समस्याको पहिलो फेज पनि बताइसक्नु भएको छ। जस्तो त्यसपछि उपचार कसरी जानु त, कसरी गरिन्छ एउटा बिरामीलाई?
उपचार के छ भने हाम्रो पद्धति के छ भनेदेखि उहाँ आउनुहुन्छ भनौँ, सबै समस्या लिएर आउँछ पहिले त होइन।
हजुर, समस्या लिएर आउनुहुन्छ।
समस्यालाई हामीले चाहिँ विश्लेषण गर्छौँ, चिकित्सकको रूपमा हामीले समस्यालाई विश्लेषण गर्छौँ, हामीले डायग्नोसिस गर्छौँ।
हजुर
अनि हाम्रो समस्याहरू चाहिँ छ, डब्लुएचओले स्टेजिङ पनि गरेको छ, first stage, second stage, third stage, fourth stage पनि भन्छ कि।
हजुर,
त त्यसमा त्यो समस्याहरू हामीले यदि एनालाइज गऱ्यौँ भनेदेखि हामीलाई थाहा हुन्छ कि उसको क्लिनिकल फिचर्सको आधारमा हामीले यो फर्स्ट स्टेजमा छ कि सेकेन्ड स्टेजमा छ कि थर्ड स्टेज छ कि फोर्थ स्टेज छ हामीले पत्ता लगाउन सक्छौँ। र अब त्यस्तो हामीलाई अलिकति शङ्का लाग्यो कि यो चाहिँ एचआइभीबाट सङ्क्रमित हो भन्ने शङ्का लाग्यो भने तत्कालै हामीले उसलाई चाहिँ काउन्सिलिङ गर्छौँ।
सकिन्छ। हजुर
काउन्सिलिङ गरेर है तपाईँलाई यस्तो यस्तो सम्भावना छ, तपाईँको टेस्ट पनि गर्नुपर्छ भनेर हामीले उसलाई सल्लाह दिन्छौँ होइन। उसको हाम्रो इन्फर्म कन्सेन्ट भन्छ कि हामीले उसको सहमति लिइसकेपछि हाम्रो टेस्टिङ पनि गर्छौँ।
हजुर
टेस्ट गरिसकेपछि त्यो रिजल्ट थाहा हुन्छ, रिजल्ट थाहा भएपछि या त पोजिटिभ हुन्छ या नेगेटिभ हुन्छ। यदि पोजिटिभ भयो भने उसलाई हामी विभिन्न खालको सल्लाह दिन्छौँ, त्यसपछि औषधि हामी के के पाइन्छ, उपचार प्रणाली कस्तो छ, सहयोग कहाँ कहाँ के के मिल्छ भनेर त्यो सबै कुरो हामीले जानकारी दिन्छौँ अनि उसलाई हामी ट्रिटमेन्टमा राख्छौँ खास गरी त्यो।
हजुर हजुर
अथवा नेगेटिभ यदि आउन पनि सक्छ, तर नेगेटिभ आउँदैमा फेरि उसको चाहिँ एचआइभी होइन भन्ने पनि मिल्दैन, किन भनेदेखि यो लामो पिरियड छ क्या, विन्डो पिरियड पनि भन्छौँ हामीले भन्छौँ होइन।
हजुर हजुर, विन्डो पिरियड। हजुर
कमसेकम अब चाहिँ तपाईँको 6 महिना पनि हुनसक्छ, कहिले अब चाहिँ 9 महिना पनि हुनसक्छ होइन। त्यो रोगको लक्षण देखिँदैन।
हजुर
एचआइभीको तपाईँको भाइरसभित्र सङ्क्रमण भइसकेपछि लक्षण देखिनलाई पनि टाइम लाग्छ होइन, 5-6 महिना लाग्छ, 9 महिना पनि लाग्न सक्छ।
हजुर,
त्यस हुनाले त्यो अवस्थामा यदि रहेको रहेछ भनेदेखि त उसको लक्षण के थाहा हुँदैन नि त है, टेस्टबाट पनि थाहा हुन्न कहिले होइन।
हजुर।
त्यस्तो अवस्थामा फेरि आउनुहोस्, तपाईँ 3 महिनामा आउनुहोस् होइन, 6 महिनामा आउनुहोस् भनेर पनि हामीले सल्लाह दिन्छौँ।
त्यसपछि चाहिँ विन्डो पिरियडको रहेछ भने पनि थाहा हुने भयो त्यो टेस्टपछि चाहिँ।
क्रस गरेर थाहा हुन्छ नि, कम्तीमा हामीले 6 महिनामा आउँदा 6 महिनामा यदि रहन्छ भने यसको एचआइभी छैन होला भनेर हामीले भन्न सक्छौँ।
हजुर। दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हामीले छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि हामीसँग स्वास्थ्य परामर्श अझ बाँकी नै छन्, फेरि प्रस्तुत हुनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ। आज हामीले एड्स रोग बारेमा स्वास्थ्य जानकारी दिने जमर्को गरेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ डाक्टर साहब। जस्तो अब सेकेन्ड फेज जुन विशेषज्ञको बिरामीको भेटघाट भइसकेपछि उसले विभिन्न टेस्टहरू यहाँहरूले गराउनुहुन्छ होइन, कुनै यस्तो घटना छ डाक्टर साहब जस्तो पोजिटिभ आइदियो होइन, बिरामीले सोचेको भन्दा त यो रोगलाई फर्स्टको सुनाइमा त हामीले एडजस्ट गर्न धेरै गाह्रो हुन्छ होइन।
धेरै गाह्रो हुन्छ।
जस्तो एउटा सिम्पल रोगलाई त हामी नेपालीहरूले अझ पनि पचाउन नसकेको अवस्था छ। एड्स रोग भनेको त धेरै नै च्यालेन्ज गर्ने रोगमै पर्ने हुन्छ होइन। जस्तो कुनै घटना छ, एउटा पोजिटिभ रिपोर्ट आयो, धेरै गाह्रो हुन्छ होला बिरामीलाई, फर्स्टको तपाईँको रिपोर्ट चाहिँ यो आयो, काउन्सिलिङ गर्न धेरै स्ट्रगल गर्नुपर्छ होला। कुनै घटना छ त्यस्तो बिरामी एग्रेसिभ भएर चाहिँ आफूलाई एक्सेप्टै गर्न नसकेको कुरा छ?
एकदम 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 राम्रो कुरा गर्नुभयो, एकदम राम्रो कुरा गर्नुभयो यहाँले। त के भनेदेखि अब पहिला पहिला थियो डेफिनेटली, अब एचआइभी भनेको एउटा महामारी रोग, डिभास्टेटिङ डिजिज, जसको उपचारै कुनै छैन। अब लाग्यो कि अब मरियो भन्ने जुन एउटा फिलिङ थियो नि, त्यति बेला तपाईँले अब नर्मल व्यक्ति आइरहेछ, उसले टेस्ट गरेपछि एचआइभी देखियो भनेदेखि उसलाई चाहिँ तपाईँले ल तपाईँलाई एचआइभी लाग्छ भन्न साथ तपाईँको चाहिँ तुरुन्तै सुसाइड पनि गर्न सक्ने अवस्था थियो पहिला है, मानौँ है।
हजुर हजुर हजुर
अथवा झम्टनी जसले सुनाइदिन्छ नि त्यो होइन, एचआइभी छ सङ्क्रमण छ तपाईँलाई भनेपछि उसले चाहिँ झम्टनी खालको त्यस्तो पनि हुन सक्थ्यो होला होइन, स्ट्रगल गर्ने, अब डिप्रेसन हुने त्यो त हुन्थ्यो पहिला डेफिनेटली।
हजुर
तर अहिले चाहिँ के यसलाई सामान्यकरण अब भइरहेको छ नि अहिले त, मैले यहाँलाई पहिला पनि भनिसकेँ नि त। के भनेदेखि यसको औषधि उपचारको व्यवस्था छ होइन, यो चाहिँ ठुलो रोग होइन भन्ने पनि एउटा प्रमाणित भइसकेको छ। अब हाम्रो यत्रो नेटवर्कहरू छ, एनजिओहरू पनि छ नि थुप्रै छ, पार्टनरहरू छ, हाम्रो गभर्मेन्टले यत्रो प्रायोरिटी दिएको छ, औषधि किनेको छ होइन, औषधि दिइरहेको छ फ्रीमै।
हजुर
भनेदेखि अरू अपर्च्युनिटी इन्फेक्सन भनौँ, नयाँ सङ्क्रमण भनौँ अथवा अवसरवादी सङ्क्रमणको लागि पनि हाम्रो उपचारको व्यवस्था छ। यी सबै कारणले गर्दाखेरि र स्टिग्मा डिस्क्रिमिनेसन, यो पहिलाको जुन रूप थियो नि त्यसलाई धेरै कम भएको छ।
हजुर हजुर
यसले गर्दा मलाई लाग्छ कि अहिले डिस्क्लोज गर्न पनि त्यति गाह्रो छैन र अहिले त्यस्तो त अलि अब त्यति छैन जस्तो लाग्छ र मैले समयले पनि परिवर्तन ल्याइसकेको छ।
हजुर, समयले नै परिवर्तन गरिदिएको छ।
तर हुनसक्छ भनेर हामीले के गरिन्छ भने त्यही कारणले हामीले चाहिँ यो मतलब दुई तिनवटा कुरा हुन्छ कि एउटा प्रि टेस्ट काउन्सिलिङ भन्छौँ, टेस्टिङ गर्छौँ, अनि पोस्ट टेस्ट काउन्सिलिङ भन्छौँ।
हजुर
प्रि टेस्ट काउन्सिलिङ भनेको के भन्दाखेरि you make the client prepare to listen the result है, भनेको रिजल्ट जस्तो पनि आउन सक्छ नि, पोजिटिभ आउन सक्छ, नेगेटिभ आउन सक्छ होइन, एचआइभी भएको पनि आउन सक्छ, नभएको पनि आउन सक्छ।
हजुर, आउन सक्छ। हजुर,
त्यसो जस्तो आए पनि उसले सुन्न सक्ने शक्ति हामीले प्रदान गर्ने खालको एउटा काउन्सिलिङ दिनु पऱ्यो कि है, so that they are prepare to listen whatever the result may come होइन।
काउन्सिलिङ। हजुर
त्यस्तो खालको हामीले चाहिँ उसलाई काउन्सिलिङ दिनु पऱ्यो। काउन्सिलिङ दिएपछि त ऊ चाहिँ तयार हुन्छ नि सुन्नलाई।
हजुर
त्योसँग हामीमै भर पर्छ, त्यसो राम्रो काउन्सिलिङ दिनुपर्छ उसलाई, क्वालिटी काउन्सिलिङ।
हजुर हजुर। जब उसको रिपोर्ट पोजिटिभ आइसकेको हुन्छ, बिरामीले पनि एक्सेप्ट गर्दैन हुन्छ होइन, उहाँको व्यवस्था चाहिँ के गरिरहेछ?
व्यवस्था अहिले के छ भनेदेखि वर्तमानमा यदि पोजिटिभ आयो भनेदेखि हामीले के गर्छौँ भनेदेखि हाम्रो एआरटी सेन्टरहरू छ, मैले भनिसकेँ। अहिले चाहिँ हाम्रो 62 भनौँ देशभरिमा 62वटा एआरटी सेन्टरहरू छ है।
हजुर
त्यहाँ सबै हाम्रो सुविधा पनि छ र चाहिँ त्यो तपाईँको एआरटी सेन्टर भएको ठाउँमा सिसिसी भन्छ, कम्युनिटी केयर सेन्टरहरू पनि छ युजली है।
हजुर
कम्युनिटी केयर सेन्टर भनेको हाम्रो एनजिओहरूले चलाएको त्यो सेन्टर हो अथवा नेपाल सरकारले फन्डिङ दिएर पनि चलाएको छ ठाउँ ठाउँमा।
हजुर
त्यो सेन्टरमा गएपछि त्यहाँ साइको सोसल काउन्सिलिङ दिने व्यक्ति पनि हुन्छ, त्यहाँ उपचार गर्ने व्यक्ति पनि हुन्छ र तपाईँको हस्पिटलमा लानुपर्छ नि मानव औषधिको सुरु सुरुमा खुवाउँदाखेरि कहिलेकाहीँ साइड इफेक्ट पनि हुनसक्छ औषधिले।
हजुर हजुर हजुर
हामीले कम्तीमा 2 हप्ता जति उसलाई अब्जर्भेसनमा राख्नुपर्छ औषधि सुरु गरेपछि है। त्यसको लागि त्यो हेर्नको लागि पनि व्यवस्था त्यो सिसिसीमा त्यस्तो खालको व्यवस्था पनि छ र अरू हाम्रो एनजिओ थुप्रै एनजिओहरू छ नि, नेटवर्क छ, उहाँहरूले पनि त्यसलाई हेर्नुहुन्छ। र हाम्रो एआरटी सेन्टरमै हाम्रो चिकित्सकहरू हुन्छ, पारामेडिकल हुन्छ, नर्सेस स्टाफहरू हुन्छ, सबैले नि उहाँहरूलाई अब हेरचाह गर्ने, अब ट्रिटमेन्ट केयर सपोर्ट हामीले प्रदान गर्छ। त्यसलाई हामीले भन्छौँ कन्टिन्युम अफ केयर।
हजुर
भनेको मतलब हाम्रो चाहिँ डायग्नोसिसदेखि लिएर गएर अब उसलाई ट्रिटमेन्ट गर्ने, ट्रिटमेन्ट दिएर मात्रै भएन, सुरु गरेर मात्रै भएन नि, उसलाई त रिटर्न गर्नु पऱ्यो नि, सधैँ सधैँ चाहिँ ट्रिटमेन्टमा रहने खालको हामीले व्यवस्था मिलाउनु पऱ्यो।
हजुर हजुर
एडहेरेन्स गर्नु, एडहेरेन्स भनेको एकचोटि औषधि सुरु गरिसकेपछि ट्याक्क डक्टरले भनेअनुसार बिहान खानुपर्छ, बिहान बेलुकी खानुपर्छ, त्यो एडहेरेन्स पनि हामीले गर्नु पऱ्यो है, छुट्नु भएन औषधि, पिल्स खान छुट्नु भएन, यस्तो खालको व्यवस्था हाम्रो म्यानेजमेन्टमा छ।
हजुर हजुर हजुर। जस्तो म अलिकति प्र्याक्टिकल कुरामा पनि जान चाहन्छु डाक्टर साहब होइन, आफ्नो घर परिवारलाई रोग, घर परिवारलाई मात्रै होइन, एउटा घरलाई नै नछोइदियोस् भन्ने मानसिकता सबैको हुन्छ होइन।
हजुर।
जस्तो एउटा घरमा कसैलाई एड्स रोग लाग्यो, उसको घर परिवार, उसका भिजिटरहरू जति पनि हुनुहुन्छ होइन, होइन मेरो परिवारलाई चाहिँ यस्तो हुनै सक्दैन होइन, मेरो परिवार कसैलाई पनि यो रोग छैन, कसरी हुन सक्छ भन्ने एउटा सजगता अप्नाइदिने भिजिटर कतिको भेट्नु भएको छ? घर परिवारले जस्तो एउटा बिरामी त आफ्नो ठाउँमा हुनुहुन्छ होइन, विशेषज्ञ आफ्नो ठाउँमा भयो र संरक्षणमा बस्ने आफ्नो ठाउँमा हुनुहुन्छ, एउटा विशेषज्ञ र घर परिवार जुन संरक्षणमा बस्नेको तालमेल कसरी मिलाइन्छ? एउटा बिरामीलाई एड्स रोग लागिसकेपछि उसलाई सजगता अपनाउनको लागि, उसलाई सजिलो बनाउनको लागि घर परिवार र विशेषज्ञको भूमिका चाहिँ के छ जस्तो कस्तो हुन्छ?
अब पहिला पहिला त मलाई अलि गाह्रो थियो, अलि नेगेटिभ रूपमै हाम्रो लिन्थ्यो भन्ने सुनिन्छ।
हजुर
हामीले पनि के सुन्छौँ भनेदेखि पहिला पहिला एचआइभी भयो भने घरबाट निकाल्ने, सोसल एक्सक्लुजन, समाजले पनि निकाल्ने।
हजुर
कोही ठाउँमा त के मैले सुनेको छु भनेदेखि यो महिला हो, यो एचआइभी आएको छ, यसलाई चाहिँ तपाईँको यो जुकाले टोक्छ, यो जुकाले टोकेपछि अरूलाई पनि टोक्छ अनि यसले चाहिँ सारिदिन्छ।
हजुर
लामखुट्टी छ, लामखुट्टी टोक्छ अनि यसलाई होइन, अनि त्यही लामखुट्टीले हामीलाई पनि टोक्छ अनि एचआइभी सार्छ, यसलाई यो समाजमा बस्नु निकाल्नुपर्छ भनेर फ्यामिलीबाट
हजुर हजुर। जति नै हामीले अवेरनेस पाए पनि हाम्रो मानसिकता अझ पनि फराकिलो हुन नसकेको अवस्था छ।
होइन पहिला पहिला त्यस्तो थियो भने अहिले त धेरै चेन्ज आएको छ नि।
हजुर
अहिले चाहिँ के भन्दा कि मलाई लाग्छ कि कम्युनिटी पनि एकदम फ्रेन्डली भइरहेको छ है, मैत्री भनौँ, एचआइभी मैत्री भनौँ न, एचआईभीको रोगीसँग मैत्री भएको व्यवहार गर्छ। अहिले घर परिवारले पनि मैत्री व्यवहार गर्छ। अब किनभनेदेखि अब त्यो एचआईभी लाग्दैमा केही खराब त हुँदैन नि, उसले घरको काम गर्न सक्छ पुरै होइन, किन औषधि पनि छँदैछ, पुरा आयु पनि उसको जीवन हुन्छ भने सबै कुरा अब त्यस्तो गर्नुपर्ने त केही जरुरत छैन।
हजुर।
त्यस कारण घर परिवारले पनि अहिले बुझिसकेको छ मलाई लाग्छ, अहिले सहयोग गरिन्छ, तिनीहरू चाहिँ एकदम सहयोगी नै छ।
हजुर, सहयोग गरिदिनु भएको छ। हजुर, एउटा गर्भवती महिलालाई एड्स भइरहेको अवस्थामा जस्तो उसले गर्भ लिँदाखेरि बच्चालाई सर्ने सम्भावना कतिको हुन्छ, हामीले कसरी प्रिभेन्सन लिन सक्छौँ, कतिको सजगता अपनाउन सक्छौँ, के छ यसको?
अब यस्तो के छ भनेदेखि अब कुनै पनि इन्टरभेन्सन, कुनै पनि उपचार नगरिकन, कुनै पनि केही नगरिकन पनि त्यही 24 मतलब त्यही 25-30% जति चाहिँ उसलाई सर्ने सम्भावना हुन्छ। तर विथ इन्टरभेन्सन भनौँ न, हाम्रो थुप्रै हाम्रो इन्टरभेन्सनहरू छ कि।
हजुर।
अब एचआईभी सङ्क्रमित महिला हो, ऊ चाहिँ के भनेदेखि उसलाई हाम्रो चारवटा प्रन्स भन्छ क्या, पिएमसिटीको चारवटा उपाय हामीले गर्नुपर्छ।
हजुर।
हाम्रो चाहिँ नेपाल सरकारले पनि त्यो व्यवस्था गरेको छ। चारवटा भनेको के भने पहिला त एचआईभी सङ्क्रमित हो भनेदेखि उसलाई चाहिँ के भनेदेखि पहिला त एक नम्बरमा हामीले एचआईभी सङ्क्रमित नलागोस्, त्यो खालको प्राइमेरी प्रिभेन्सन भन्छ कि, त्यो हामीले अपनाउनुपर्छ।
हजुर। हजुर।
उसलाई लगाइहाल्यो भने के त भनेदेखि उसलाई चाहिँ तपाईँको चाहिँ त्यो उसलाई चाहिँ गर्भ के भन्छ अनिच्छिक गर्भ नरहोस् भनेर, अनइन्टेन्डेड प्रेग्नेन्सी नहोस् भनेर उसलाई त्यो हामीले कन्ट्रासेप्टिभहरू प्रयोग गर्ने त्यो गर्छौँ।
हजुर हजुर हजुर। आहा।
अब त्यति गर्दा गर्दै पनि अब चाहिँ कहिलेकाहीँ गर्भ रहन सक्छ नि, त्यो भयो भने हुने बच्चालाई एचआईभी नलागोस् भनेर हामीले ट्रिटमेन्ट पनि दिन्छौँ कि है, एन्टिरेट्रोभाइरल ट्रिटमेन्ट भन्छौँ, त्यो दिन्छौँ।
हजुर। हजुर।
त्यो दिएपछि र हाम्रो सेफ डेलिभरी प्र्याक्टिस गऱ्यो भनेदेखि, भनेको मतलब हस्पिटलमा हामीले डेलिभरी गराउनु पऱ्यो, सेफ खालको हुनु पऱ्यो, सुरक्षित खालको।
हजुर।
त्यस्तो गऱ्यो भनेदेखि बच्चामा एचआईभी नलाग्ने सम्भावना हुन्छ। र ब्रेस्ट फिडिङको पनि कुरा छ।
हजुर।
ब्रेस्ट फिडिङ पहिलो वर्षमा त हामीले गराउनै पर्छ, 6 महिनामा त एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ जसलाई, त्यो गर्नैपर्छ।
हजुर।
त्यसपछि पनि अब 1-2 वर्षसम्म हामीले दुध खुवाउन सकिन्छ। र त्यसपछि चाहिँ अब हामीले चाहिँ के भन्छ औषधिहरू पनि कन्टिन्यू गराउने र अरू सेफ प्र्याक्टिसहरू पनि गर्दै जाने हो भनेदेखि बच्चालाई हामीले नेगेटिभ बनाउन सक्छौँ।
हजुर हजुर। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। म यहाँलाई एउटा अन्तिम प्रश्न के गर्न चाहन्छु भने, सुरुको अवस्थामा त यहाँले बताइ नै सक्नु भएको छ होइन, जस्तो एड्स लाग्न पनि विभिन्न कारणहरू छन् है। जस्तो अब अहिलेको परिस्थितिलाई हेर्ने हो, अहिले जसरी हामी समयमा बाँधिरहेका छौँ, विभिन्न समस्याहरू आइरहेका छन् होइन, अब रोगको लागि सोच्ने समय थोरै मात्रै हामीसँग छ। यति हुँदाहुँदै पनि एउटा भयानक रोग एड्स होइन, जस्तो मेन ठेट यही नै कारण छ है, एड्स लाग्नुको यो बिरामीहरूको बढ्दो सङ्ख्या चाहिँ यो कारण हो भनेर यहाँको अनुभवले केही बताउन सक्छ एउटा ठेट कारण चाहिँ?
अब ठेट कारण मैले भनिसकेँ नि, हाम्रो की पपुलेसन मैले भने, जोखिममा रहेको समूह मैले भनिसकेँ।
हजुर।
अब त्यो जोखिम व्यवहारको कारणले गर्दाखेरि एड्स लाग्ने सम्भावना बढी भएको हो।
हजुर।
एचआईभी सर्ने सम्भावना भनेको जोखिम व्यवहारको कारणले त हो डेफिनेटली होइन। अनसेफ सेक्स हुने होइन, तपाईँको चाहिँ मल्टिपल सेक्स भनौँ न पार्टनर्स हुने, त्यसलाई पनि त लाग्ने सम्भावना हुन्छ।
हजुर।
होमोसेक्स अलिकति जसले चाहिँ सेफ प्र्याक्टिस गर्दैन त्यसलाई पनि लाग्ने सम्भावना हुन्छ। जो माइग्रेन्टको रूपमा विदेशमा काम गर्न जान्छ अनि त्यहाँ गएर चाहिँ तपाईँको सेक्स यो ऊ हुन्छ नि इन्डस्ट्री भनौँ, जसलाई चाहिँ ब्रोथल्स पनि भन्छ नि होइन, त्यहाँ गएर तपाईँको चाहिँ अनसेफ सेक्स प्र्याक्टिस गर्ने अथवा यौन सम्पर्क गर्दाखेरि पनि उसलाई राख्ने सम्भावना हुन्छ।
हजुर।
र सुईको साटासाट गर्ने होइन, नसाबाट तपाईँको लागु पदार्थको साटासाट नसाबाट चाहिँ पटक पटक त्यो सिरिन्ज सेयर गऱ्यो भने त्यताबाट पनि सर्न सक्ने हुन्छ।
हजुर। हजुर।
त्यस हुनाले हाम्रो युथलाई अलिकति बढी मात्रामा हामीले एवेयर गर्नुपर्ने हुन्छ, एवेयर ल्याउने खालको प्रोग्रामहरू चलाउनुपर्छ है।
हजुर। हजुर।
त मुख्य कारण त यही नै हो लाग्ने सम्भावना नेपालको सन्दर्भमा हेर्दाखेरि।
हजुर। सन्देश दिनु पर्दाखेरि चाहिँ दर्शकवृन्दलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
मैले भर्खरको छलफलको क्रममा जति कुरा पनि भनिराखेको छु, एचआईभी कसरी सङ्क्रमण हुन्छ भन्ने कुरा पनि मैले लगभग भनिसकेको छु होइन। अब यी कुराबाट हामीले जोगियौँ भनेदेखि मलाई लाग्छ हाम्रो युथहरूलाई, हाम्रो युवा पिँढीहरूलाई हामीले एचआईभीको सङ्क्रमणबाट हामीले जोग्न सक्छौँ। यदि तिनीहरूलाई जोगाउन सक्यौँ भनेदेखि त भविष्यमा हाम्रो यो हाम्रो उद्देश्य नै छ नि, हाम्रो नेपाललाई चाहिँ एचआईभी एड्सबाट मुक्ति दिने होइन, अथवा यो रहित समाजको सिर्जना गर्ने हाम्रो जुन लक्ष्य नै छ होइन, त्यो हामीले नै सिर्जना गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
हजुर, यति व्यस्त हुँदाहुँदै पनि एउटा भयानक रोगको लागि स्वास्थ्य परामर्श दिनको लागि समय निकालेर कार्यक्रमलाई सक्सेस बनाइदिनु भयो। म युनिटकै तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्छु डाक्टर साहब।
यहाँलाई पनि धन्यवाद। Thank you.
दर्शकवृन्द, रोग भन्ने कुरा अरूबाट मात्र होइन, आफ्नो सजगता अपनाएन भने पनि विभिन्न रोगहरूले हामीलाई आक्रमण गर्ने गर्छ। आजको प्रस्तुतिमा हामीले एड्स रोग सम्बन्धी स्वास्थ्य जानकारी दियौँ। यो भयानक रोग विभिन्न कारणहरू छन् जुन हामीले जानकारी पाइसकेका छौँ। यस्ता कुराहरूबाट हामी बच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ। कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको साता शुभ रहोस्।